नमस्कार, 7 बजे मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। अहिले हामी प्रस्तुत गर्दैछौँ आज बेलुका 7 बजेसम्मका प्रमुख सात समाचारहरू विस्तृत रूपमा। संघीय निजामती सेवा विधेयक 2080 बहुमतले पारित भएको छ। आइतबारको प्रतिनिधि सभाको बैठकले विधेयकलाई बहुमतले पारित गरेको हो। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहित संघीय निजामती सेवा विधेयक 2082 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रस्तावनालाई प्रतिनिधि सभाका बहुमत सदस्यले सहमति जनाएसँगै विधेयक पारित भएको सभामुख देवराज घिमिरेले घोषणा गर्नुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले हिलोमा नपरेसम्म देश समुन्नतितर्फ जान नसक्ने बताउनु भएको छ। आइतबार 22औं राष्ट्रिय धान दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अहिले सकेसम्म हिलोमा टेक्नु नपरोस् भन्ने ढंगको सोच विकास भइरहेको भन्दै यस्तो सोच राख्न नहुने बताउनु भएको छ। उहाँले अनुसन्धान गर्दै परिष्कृत गर्दै धान बालीलाई अगाडि बढाउन सके धानमा आत्मनिर्भर हुन कुनै समस्या नरहेको समेत बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भिजेट पेसा प्रकरण छानबिनको लागि संसदीय समिति नै बन्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद शाहीले यस्तो बताउनु भएको हो। उहाँले भिजेट पेसा प्रकरण आजको विषय मात्रै नभएको उल्लेख गर्दै जरोदेखि टुप्पोसम्मका सबैको छानबिन गर्नुपर्ने समेत बताउनु भएको छ। यस मुद्दालाई कुनै दल विशेषको एजेन्डा नबनाएर सबैले साझा एजेन्डाका रूपमा अगाडि लैजानुपर्ने समेत बताउनु भएको छ। नेकपा एमालेकी सांसद विद्या भट्टराईले बाल विकास सहजकर्ताहरूलाई योगदानको आधारमा साधारण शिक्षक बनाउन सकिने व्यवस्था गर्नुपर्ने प्रस्ताव राख्नु भएको छ। आइतबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयक उपसमितिको प्रतिवेदनमाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बाल विकास सहजकर्ताको योगदानलाई उनीहरूको वृत्ति विकाससँग जोड्न सक्नुपर्ने धारणा राख्नुभयो। विद्यालय कर्मचारीको सम्बन्धमा पनि स्पष्ट कार्य सम्पादनको क्षेत्र निर्धारण हुनुपर्ने समेत उहाँले बताउनु भएको छ। सभामुख देवराज घिमिरेले सार्वजनिक वित्त व्यवस्थापनमा समस्या देखिएको भन्दै त्यसतर्फ ध्यान दिन जरुरी रहेको समेत बताउनु भएको छ। आइतबार महालेखा परीक्षक कार्यालयको 67औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। आर्थिक कारोबार गर्दा बेरुजु नै नआउने गरी गर्नुपर्नेमा उल्लेख्य रूपमा बजेट बेरुजु उचित नरहेको बताउनु भएको छ, जसले वित्तीय अनुसन्धान पक्षमा प्रश्न खडा समेत गरेको बताउनु भएको छ। आज असार 15 राष्ट्रिय धान दिवसका रूपमा मनाइएको छ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वका रूपमा पनि लिइने गरिन्छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेका नेपालीले पनि आज दही चिउरा खाई असार 15 मनाउने गर्दछन्। हाम्रो संस्कृतिमा दहीको स्थान महत्त्वपूर्ण छ। शुभ कार्यका लागि घर बाहिर निस्किने, विदेश जाने र आदि महत्त्वपूर्ण काम गर्नु अघि दही अक्षता मुछेर निधारमा रातो टीका लगाउने परम्परा छ। दही वैज्ञानिक दृष्टिकोणले पनि स्वास्थ्यवर्धक मानिन्छ। मानो रोपी मुरी फलाउने दिन खेतको हिलो, पसिनाको सुगन्ध र दही चिउराको मिठास बोकेको यो पर्व केवल रोपाई होइन, नेपाली मौलिकताको जरा पनि रहेको छ। नाटो सदस्यहरूले आफ्नो कुल गृहस्थ उत्पादनको 5% रक्षामा खर्च गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको माग पागलपन भएको बताएका छन्। यसले युरोपेली देशहरूको सबैभन्दा महत्त्वपूर्ण सम्पत्तिमा असर गर्ने विज्ञहरूको भनाइ छ। संयुक्त राज्य अमेरिकाले माग गरेको उच्च खर्च लक्ष्यलाई अनुमोदन गर्न नेदरल्यान्ड्सको द हेगमा नाटो नेताहरूले भेट गरेका थिए। रक्षामा आफ्नो जीडीपीको 2.1% भन्दा बढी खर्च गर्ने प्रस्ताव स्पेनले भने अस्वीकार गरेको छ।